हामी 24 घन्टामा मतलब सुर्खेतबाट 3 घन्टामा हामी घर पुग्छौँ क्या। तर छिचुबाट सल्लीबाट गयो भने जाने भने एक दिनभरि लाग्छ। त्यो छ नि त हामीलाई माथि सिमानातिर भौपारमा लेकतिर के अब शिवालय हामीलाई उठ्नुपर्छ क्या।
शिवालय तल बजारतिर भएपछि त यतैबाट ठिक पर्छ होला नि।
यता छिचुबाट के लिएर जान्छ कि बाटो के सम्झाएको त्यहाँबाट एक पटक गएको छ कि त्यो बाटो।
मुकेश कुमार, तपाईँले आफ्नो नियुक्ति पत्र चाहिँ राम्रोसँग हेरिदिनु होला है त। विपिन निरौला,
सर, हजुरलाई पनि यता हामी स्वागत गर्छौँ।
ल ठिक छ, उहाँको
नेपाल शिक्षक सङ्घ जिल्ला कार्यालयबाट यहाँलाई हार्दिक स्वागत गर्दछु।
होइन, उहाँ आफै आउनु पर्ने होइन नियुक्ति पत्र। त्यसपछि खिमबहादुर राणा, खिमबहादुर राणा, अन्जु भट्टराई, अन्जु भट्टराई,
यहाँलाई नेपाल शिक्षक सङ्घ हार्दिक स्वागत गर्दछ।
सुनिता राई पनि तयारी अवस्थामा रहिदिनु होला। सुनिता राई,
म्याम, हामी पनि स्वागत गर्छौँ यहाँलाई। नेपाल शिक्षक जिल्ला कार्यालय खोटाङको तर्फबाट यहाँलाई हार्दिक स्वागत।
सुनिता राई पनि आउनु त। भद्रपुर, भद्रपुर, भद्रपुर नगरपालिका 10 झापा।
एउटा 38 नम्बरको होला, एउटा 2 नम्बर हुने। तपाईँ 2 कि 38? 38 वाला हो। ए।
मुकेश कुमार मण्डल,
म्याम, यता हाम्रो संस्थाबाट अलग्गै छ कि हिजो हामीले भ्याइनौँ। सँगैसँगै होस् न, पहिला समन्वयले गरिदिनुहुन्छ अनि हामी।
पोखरी गाउँपालिका, शङ्कर दाहाल सर आउनु त।
यो कसरी मिलाउँ भने नि, अबिर लाउने यहाँ बस्नु त, तपाईँ यहाँ आउनुहोस्, अबिर खाता लाउने, अबिर लाउने अनि नियुक्ति पत्र बुझ्नु।
अनि नियुक्ति पत्र बुझेर सर यहाँ नेपाल शिक्षक सङ्घको पनि कार्यक्रम छ, यसो स्वागत लिन आइदिनु है। नियुक्ति पत्र बुझेर पहिला उहाँ त्यहाँ बुझ्नुहोस् न। ल हुन्छ, यता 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 हजुरलाई नेपाल शिक्षक सङ्घले हार्दिक स्वागत गर्दछ खोटाङमा यहाँको कार्यको लागि।
अब त्यसपछि भीमबहादुर राहुल सर, भीमबहादुर राहुल,
ल यहाँलाई स्वागत छ नेपाल शिक्षक सङ्घ जिल्ला कार्यालय।
ल दुर्गा पौडेल।
हजुर हजुर, भइहाल्छ नि। तपाईँलाई सर्वप्रथम त हार्दिक बधाई छ, यो स्थायी शिक्षक नियुक्तिको लागि चाहिँ आज यहाँ तालिम भइरहेको छ है। तपाईँलाई मेरो युट्युब च्यानलमा चाहिँ पदम साइला पदम राईमा चाहिँ हार्दिक स्वागत छ सर।
धन्यवाद पदम सर।
सर्वप्रथम त तपाईँले कुन पालिका छान्नुभयो है?
मैले पदम सर आफ्नै पालिका केपिलासगढी गाउँपालिका छाने सर।
हजुर हजुर। अनि तपाईँ त एउटा भ्लगर पनि हो, युट्युबर पनि हो, तपाईँको आम्दानी कस्तो छ?
हजुर हजुर सर। सर अहिले त्यस्तो खासै छैन, किनभने भर्खरै मैले पनि स्टार्ट गरेको छु। अब केही समय पछाडि चाहिँ पक्कै पनि होला सर, आशा गरेको छु।
हजुर हजुर हजुर, मोनिटाइज हुन बाँकी छ सर।
बाँकी छ हजुर सर।
ए, सर्वप्रथम यहाँ तालिम चाहिँ कस्तो लाग्यो तपाईँलाई है?
पदम सर, अब तपाईँ पनि तालिममा सहभागी हुनुभएको थियो, तथापि पनि आजको र हिजोको तालिम अलिकति भनौँ कि छिटो छिटो भयो र पनि केही ज्ञानहरू चाहिँ हामीले यसबाट हासिल गऱ्यौँ। समयको पाबन्दी हुँदाहुँदै पनि हामीले यसबाट धेरै कुरा सिकेको मैले अनुभव गरेको छु।
हजुर हजुर। अनि तपाईँ खुल्लाबाट सिफारिस हुनुभयो कि आजबाट के हो, ऱ्याङ्क चाहिँ के छ सर?
सर, मेरो भन्नु पर्दाखेरि म आजबाट सिफारिस भएँ र मेरो ऱ्याङ्क चाहिँ 116 र मेरो यो पहिलो प्रयासमै भएको छ। म यसमा खुसी छु जनजातिबाट भए पनि।
हजुर, तपाईँको एजुकेसन चाहिँ कति हो है?
मेरो एजुकेसन सर, मेरो अहिले ब्याचलर रनिङ छ। बिचमा मैले धेरै ग्याप गरेँ, त्यस कारणले मेरो अलिकति एजुकेसन चाहिँ ब्याचलर रनिङ मात्रै हो सर।
जहाँसम्म मलाई लाग्छ तपाईँको घर पाएक नै पर्नुहुन्छ होला है। अब यो राष्ट्र सेवा हो है, अब त्यहाँ गइसकेपछि कुन विधि अपनाउनुहुन्छ, कुन तरिकाले शिक्षा दिनुहुन्छ है, त्यहाँको अलिकति यो भ्रष्टाचारहरू पनि हुन सक्छन्, त्यो न्यूनीकरण गर्नको लागि तपाईँको पहल चाहिँ के हुन सक्छ होला?
पदम सर, पहिलो कुरो त हाम्रो सामुदायिक विद्यालयहरू एकदमै विभिन्न क्षेत्रबाट होइन, भौतिक पूर्वाधारको क्षेत्र अनि विभिन्न कुरामा एकदमै पछि परेको छ। त्यो सबैलाई हामीलाई सर्वविदितै छ। अब यसको लागि मेरो तर्फबाट चाहिँ एकदमै सुधार गर्नको लागि विभिन्न प्रयासहरू मैले गर्नेछु र विभिन्न विधिहरूलाई अपनाउनेछु र ठ्याक्कै भन्नुपर्दाखेरि मेरो 100% एफिसियन्सी दिनेछु भन्ने म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, तपाईँको त अब माविको पनि तयारी गर्ने बेला भइसकेको रहेछ, अब निमाविको अब खोल्न आँटेछ, तपाईँको के छ राय चाहिँ?
सर, अब मेरो ब्याचलर रनिङ छ, अब त्यसको पनि अध्ययन गरि नै रहेको छु र अब निमाविको पनि सायद तयारी गर्नुपर्छ होला। मेरो अब डकुमेन्ट चाहिँ निमाविसम्म भ्याउँछ, त्यस कारणले अब निमाविको लागि पनि तयारी नै गर्दैछु सर।
हजुर हजुर। अनि अन्त्यमा चाहिँ अभिभावक विद्यार्थीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अभिभावक विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने सामुदायिक विद्यालयहरू पनि अबको दिनहरूमा चाहिँ एकदमै परिष्कृत भएर र सुधारिएर विभिन्न रणनीतिहरू अपनाएर चाहिँ विद्यालयहरूमा शिक्षण सिकाइ प्रक्रियाहरू सञ्चालन हुन्छ। र विशेष गरी अब हामीले शिक्षक सेवा आयोगमा हामीले विभिन्न चरण पार गरेर होइन, विभिन्न चाहिँ परीक्षाहरूलाई पार गरेर चाहिँ हामी आएको कारणले हामीलाई तपाईँहरूले विश्वास गर्न सक्नुहुन्छ कि तपाईँहरूको छोराछोरीलाई चाहिँ हामीले राम्रोसँग शिक्षण सिकाइ गर्न सक्छौँ र बोर्डिङ जत्तिकै हामीले पनि त्यहाँनिर हाम्रो बेस्ट दिन सक्छौँ भन्न चाहन्छु।
सर्वप्रथम त म्यामलाई हार्दिक बधाई छ है, सफल कार्यकालको शुभकामना छ सर।
हस् सर, धन्यवाद।
तपाईँको शुभ नाम ठेगानाबाटै जाउँ होला सर।
मेरो नाम चाहिँ जमुना गिरी, घर हलेसी तुवाचोक नगरपालिका वडा नम्बर 4 बडरी।
हजुर हजुर, तपाईँको कुन समूहबाट पढ्नुभयो?
म खुलाबाट 24 नम्बर,
हजुर, तपाईँको यसो मार्क्स चाहिँ कति आएछ यसो भन्न मिल्छ भने यसो भनिदिनुहोस्।
मार्क्स 102.36।
हजुर हजुर। अनि तपाईँको एजुकेसन चाहिँ कति छ?
एजुकेसन मेरो ब्याचलर हो पपुलेसनमा।
हजुर हजुर, तपाईँ नवप्रवेशी तालिममा आफू आउनुभएको छ, यो तालिम चाहिँ कस्तो लागिरहेछ?
तालिम त भयो सर, अब यो तालिम चाहिँ सिद्ध्याउने तरिका मात्रै भयो। अब 3 दिनको तालिम भनेको थियो, 3 दिन पनि अब टाइम मिलेन, एसई पनि जुध्यो, त्यही भएर अलिकति अगाडि नै सिद्ध्याइयो। जे होस् ठिकै छ, अब हामीले पढ्ने कुराहरू पढेकै छौँ, अब बिस्तारै पढाउँदै पढ्दै सिक्दै सिकाउँदै गर्छौँ हामी। अब
अनि यो शिक्षा क्षेत्र मात्र व्यापक भ्रष्टाचार भइरहेको छ भन्छन्, सरुवा बढुवा हरेक बहानामा चाहिँ घुस नलिकन काम गर्दैनन् भन्छन्। अलिकति यो न्यूनीकरणको लागि चाहिँ तपाईँको भूमिका के हुन्छ? किनभने तपाईँ एउटा राष्ट्र सेवक कर्मचारी बन्दै हुनुहुन्छ, बनिसक्नुभयो भन्दा पनि केही फरक पर्दैन, तपाईँको चाहिँ भूमिका चाहिँ के हुन्छ जस्तो लाग्छ?
हजुर सर, यो लाइनमा म छैन अहिले, अलिकति अब म भर्खर नव प्रवेशी छु। यो सुनेको छु, अब राजनीति हुन्छ अरे स्कुलमा, राजनीति छिरेको छ, गाह्रो छ, अब सरुवा हुन पनि गाह्रो छ। अब हामी नियुक्ति भएर जाँदाखेरि पनि अब कुन पार्टी भन्ने पालिकामा छलफल हुन्छ, अनि मेरो पार्टीकोलाई राम्रो स्कुल लाने, अनि अर्को पार्टीकोलाई अर्कोमा लगिदिने, कुनामा हालिदिने भन्ने कुरा हुन्छ अरे भन्ने सुनेको छु। अब म पनि जाँदैछु अब आजै, अब त्यहाँ गएर यसो बुझौँ। त्यो चाहिँ मलाई एकदम मन नपर्ने पक्ष छ। हामी अब स्कुलमा पनि पार्टी हेर्ने भनेपछि अरू ठाउँमा के होला, हामी त अब केही सिकाउनलाई, हामी भित्रको क्षमता चाहिँ प्रकटन गर्नको लागि आएको छौँ। स्कुलमा राजनीति छिराउनु हुन्न भन्ने पक्षमा चाहिँ म छु। अब त्यहाँ गएर के हुन्छ अब माहौल बुझौँ। त्यहाँ अब एकजनाले बोलेर हुँदैन, अरूको सहमति छ भनेदेखि चाहिँ नसकौँला, सकेसम्मकै चाहिँ राजनीतिलाई अलिकति हटाउनेमा चाहिँ म लाग्छु।
हजुर, तपाईँको चाहिँ शिक्षा कति हो है?
मेरो शिक्षा चाहिँ मैले राव क्याम्पसमा पढेको खार्पामा, मेरो माइती कुबिन्डे हो।
ब्याचलर कम्प्लिट गरेको छु पपुलेसन विषयमा।
हजुर, डिग्री चाहिँ के छ?
डिग्री अब कति टाइम भएन सर, अब यतै बस्यो, काठमाडौँतिर बस्यो, बच्चाहरू साना साना भए, टाइम छैन।
हजुर हजुर हजुर
टाइम भएसम्म नेपाली साहित्यमा डिग्री गर्ने चाहिँ
हजुर, तपाईँ पढाउनुहुन्छ कि सिकाउनुहुन्छ, कुन विधि युज गर्नुहुन्छ?
म चाहिँ अलिकति फरक तरिकाले जान्छु। मैले पढेको पनि छु, मलाई अनुभव नभए पनि बिस्तारै अनुभवसँगै म सिक्दै जान्छु। मैले गरेको मेरो कार्य क्षेत्रमा मेरो स्कुलमा चाहिँ मैले तलब पकाउने, थोरै बच्चा छन्, म बस्ने हो, केही छैन, मलाई सुख छ भनेर मैले सानो स्कुल रोज्दा पनि मेरो मन छैन, ठुलो स्कुल रोज्ने, बढी बच्चा घुलमिल हुने मान्छे हुँ म। मलाई सानो स्कुलमा त्यो टाइम पास गर्ने, तलब खाने भन्ने मेरो मनसाय छैन। मैले सकेको दिने, मेरो ठाउँमा चाहिँ यो मान्छेको आवश्यकता चाहिँ थियो है, म यदि हिँड्नु पर्यो भने पनि यो मान्छेको आवश्यकता थियो, हामीलाई चाहिने मान्छे हिँड्यो, यो मान्छे आएर चाहिँ केही परिवर्तन भयो हामीमा, यो मान्छेले हामीलाई केही दियो, मेरो बच्चामा सुधार भयो, परिवर्तन भयो भन्ने होस्। मेरो क्षेत्रबाट मैले सके जति मैले के के गरेको छु फरक तरिकाले, व्यावहारिक सिपको तरिकाले नै मैले सिकाउँछु। सकेसम्म मैले तलब पकाउने न्युमा जाँदिनँ, मैले केही सिकाउँछु, मैले त्यहाँ उदाहरणीय काम गर्छु भनेर अगाडि बढ्ने सोच छ सर। यति चाहिँ छ।
सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना छ सर।
Thank you sir, धन्यवाद।
तपाईँको शुभ नाम र ठेगाना यसो भनिदिनु पर्यो सर।
नमस्कार, मेरो नाम माधव पोखरेल, मेरो स्थायी ठेगाना खोटाङ जिल्ला रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 खार्पाको म स्थायी बासिन्दा।
हजुर, तपाईँको ऱ्याङ्क चाहिँ कुन हो, कुन समूहबाट पर्नुभयो,
म खुल्ला, म क्षेत्री बाहुन भनेको अहिले समावेशीमा खुल्ला मात्र छ, त्यहाँ कुनै पनि समावेशी आरक्षणको व्यवस्था गरेको छैन, हामी खुल्लाबाट मात्र पाउँछौँ।
तपाईँको ऱ्याङ्क चाहिँ कति हो, तपाईँको मार्क्स चाहिँ कति आयो, यसो भन्न मिल्छ भने भनिदिनुहोस्।
मार्क्स मेरो 107 आइरहेछ, मेरो ऱ्याङ्क भनेको 24।
हजुर हजुर, सर्वप्रथम त यो शिक्षा क्षेत्रमा चाहिँ व्यापक भ्रष्टाचार भइरहन्छ, सरुवा बढुवा हरेक नाटक हरेक बहानामा चाहिँ अलिकति यो घुस नखाइकन अलिकति काम गर्दैन भन्छन्। तपाईँको भूमिका चाहिँ के हुन्छ यो न्यूनीकरण गर्नको लागि, अलिकति यो भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ? किनभने तपाईँ एउटा सरकारी कर्मचारी, राष्ट्र सेवक कर्मचारीको भूमिका चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम त यो भ्रष्टाचार करप्सनलाई न्यूनीकरण गर्न देशमा सुशासन कायम हुनुपर्छ। शिक्षा क्षेत्रमा भ्रष्टाचार हुनको मेन कारण चाहिँ यो संवैधानिक अङ्ग नभएका कारणले, संवैधानिक अङ्ग लोकसेवाले चाहिँ सरुवा बढुवा नियुक्ति भनेको आफ्नो ढङ्गले गर्छ, त्यहाँ कुनै पनि हुँदैन। यहाँ चाहिँ स्थानीय तह, नगरपालिका, सङ्घ हुँदै आउनुपर्ने र धेरै जस्तो चाहिँ 3-4 स्टेप पुरा गरेपछि समस्या भएको छ र यसलाई अलिकति आकर्षक पेसा नबनाएकाले बाहिरी जिल्लाहरूका मानिसहरू बढी भिड्न आउने र उनीहरूलाई चाहिँ एक वर्षपछि सरुवा जाने भएको अवस्था छ र उनीहरूलाई न्यूनतम कति कार्य अवधि काम गर्ने त्यो तोक्नु पर्यो र अटोमेटिकल्ली सरुवाको व्यवस्था गर्नु पर्यो, जसरी निजामती सेवामा हुन्छ त्यही अनुसारले गर्नु पर्यो र सुशासन कायम गर्नु पर्यो। मुलुकको सार्वजनिक प्रशासनलाई चाहिँ जनमुखी, जवाबदेही, पारदर्शी तथा जनसहभागितामूलक बनाई त्यसको प्रतिफल चाहिँ सर्वसाधारणलाई उपलब्ध गराउने उपायलाई सुशासन भनिन्छ। यो चाहिँ सुशासनको कमजोरीका कारणले र नीतिगत कमजोरीका कारणले र दण्डहीनताका कारणले र भएका नीतिहरू पनि राम्ररी कार्यान्वयन हुन नसकेका कारणले चाहिँ बढीभन्दा बढी रूपमा नेपाल भ्रष्टाचार भएको छ। अहिले भ्रष्टाचारमा नेपाल 108औं स्थानमा आइसकेको छ। यसलाई चाहिँ हाम्रो विश्व सामु अलिक लाजमर्दो अवस्था छ।
हजुर हजुर, तपाईँको एजुकेसन चाहिँ कति हो है?
मेरो डबल डिग्री हो, मैले 65 सालमा चाहिँ एमएड एमए गरेको छु।
हजुर हजुर, अब तपाईँको प्लान चाहिँ के छ, कुन पालिका रोज्नुभयो है?
अभियसली नै हामी स्थानीय बासिन्दा खोटाङका भएकाले मैले रावाबेसी नै एक नम्बरमा रोजेको छु। ऱ्याङ्किङ आधारमा, अब मेरिट लिस्टको आधारमा हुन्छ, जुन पालिका भए पनि रुल्स एन्ड रेगुलेसनलाई मानेर म चाहिँ इमान्दारितापूर्वक विद्यालय गरेर चाहिँ आफ्नो कार्य क्षमता प्रदर्शन गर्दै शिक्षालाई चाहिँ उन्नतिको बाटोमा लाने प्रयास गर्छु।
हजुर हजुर, अन्त्यमा गार्जेनहरूलाई, विद्यार्थीहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अहिले गार्जेनहरूमा चाहिँ नर्मल्ली पोषण र अनुशासनको कमी भएका कारणले चाहिँ विशेष गरी शिक्षामा ह्रास आएको छ। किनभने विभिन्न अर्ग्यानिक खाद्य पदार्थको साटो बाहिर बजारीकरणका बाहिरबाट आयातित खाद्य पदार्थ भएका कारणले, त्यसकारण अर्को शिक्षामा सुधार गर्नका लागि अभिभावकको महत्त्वपूर्ण खबरदारी हुनुपर्छ, शिक्षाको जिम्मेवारी हुनुपर्दछ र विद्यार्थीको अनुशासन भयो भने प्रष्ट तरिकाले केही भए पनि क्वालिटी देखिने गरी आउँछ।
तपाईँलाई सर्वप्रथम त हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना छ म्याम।
धन्यवाद सर, हजुरलाई पनि बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँको शुभ नाम ठेगानाबाट जाउँ होला है।
सम्पूर्ण पुनः मेरो नमस्कार। मेरो नाम बबिता बस्नेत हो। मेरो घर महालक्ष्मी नगरपालिका 6, धनकुटा जिल्ला हो। हाल चाहिँ म खोटाङ जिल्लामा प्राथमिक तहको तृतीय श्रेणी उत्तीर्ण गरेर आएको छु।
हजुर हजुर, तपाईँ चाहिँ कुन समूहबाट पढ्नुभयो है? यो यसो भन्न मिल्छ भने तपाईँको मार्क्स पनि यसो भनिदिनुहोस् है।
म चाहिँ यस खोटाङ जिल्लामा चाहिँ खुल्लाबाटै 11 नम्बरमा सिफारिस भएर आएको छु। मेरो नम्बर चाहिँ 104.34 रहेको छ होइन। म चाहिँ खुल्लाबाटै 11 नम्बरमा सिफारिस भएर आएको सर।
हजुर, अनि पालिका चाहिँ कुन छान्नुभयो है?
मैले पालिका छान्दाखेरि सदरमुकाम दिक्तेलै छानेको छु सर। अब पर्छु पर्दिनँ चाहिँ अब कन्फर्म छैन सर।
हजुर हजुर, तपाईँको कन्फर्म नै छ, 11 नम्बर रहेछ तपाईँको ऱ्याङ्क है, तपाईँको कन्फर्म नै हो यसमा।
हजुर हजुर, अब हेरौँ।
अनि तपाईँको यसो शिक्षाको बारेमा यसो भनिदिनु पर्ने हुन्छ म्याम है।
मेरो शिक्षा भन्दाखेरि मेरो हाल ब्याचलर रनिङ हो। म ब्याचलर पढ्दै गरेको विद्यार्थी हो।
हजुर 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 हजुर।
हजुर, अरू त्यस्तो के भन्नु।
अनि यो भावी दिनहरूमा चाहिँ निमावि माविको तयारी कस्तो छ, प्लान के छ है?
निमावि मावि भन्दा पनि निमावि चाहिँ अस्ति नै फर्स्ट पेपर निकालेको थिएँ, सेकेन्ड पेपर थोरै तयारी गर्न पाइनँ। सानो बच्चा छ मेरो, सानो बच्चाको आमा पनि हो म। अनि त्यही भएर अब योचोटि चाहिँ अलिक तयारी गरेर दिने आशमा छु। कस्तो हुन्छ अब हेरौँ।
हजुर हजुर। अनि यो शिक्षा क्षेत्रमा सरुवा बढुवामा एकदमै भ्रष्टाचार बढेको छ है, घुस बिना कामै गर्दैनन् भन्छन्।
हजुर
यो भ्रष्टाचार नियन्त्रणको लागि किनभने तपाईँ एउटा राष्ट्र सेवा कर्मचारी भइसक्नुभयो है, एक दुई शब्द भनिदिनु पर्ने हुन्छ, के छ तपाईँको राय सुझाव चाहिँ?
हजुर हजुर। अब भर्खर म यस सेवामा प्रवेश गर्दैछु, त्यति धेरै त भ्रष्टाचार हुन्छ भनेर त बुझ्ने अवसर पाएको छुइनँ। त्यही पनि अरूले भनेको आधारमा चाहिँ हुन्छ अरे भन्ने सुन्न आएको छु। अब प्रत्यक्ष चाहिँ परेको छैन, किनभने भर्खर त म नयाँ सेवा प्रवेश त गर्दैछु। त्यही भएर बाहिर बाहिरबाट सुनेको कुरा हो, तर यो गर्न हुँदैन भन्ने चाहिँ एकदम भ्रष्टाचार यस्तो सेवा सुविधा अनि त्यहाँबाट बढुवाको लागि चाहिँ त्यस्तो चलखेल गर्न हुँदैन भन्ने थियो। तर अब यस्तो म परेको छुइनँ, यो विषयमा अहिले बोलिनँ म सर। जुन दिन परौँला त्यही दिन भनौँ।
हजुर हजुर। अन्त्यमा तपाईँ गार्जेनहरूलाई है, विद्यार्थीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ है? कुन विधिबाट यसरी पढाउनुहुन्छ सिकाउनुहुन्छ त्यसको बारे पनि एक दुई शब्द जाओस् है।
म खास गरी विद्यार्थीलाई शिक्षण गराइरहँदाखेरि चाहिँ अब हालसम्म त म शिक्षक पेसामा आबद्ध छैन, बिल्कुल, बिल्कुल नयाँ भएर त्यो स्कुलमा गएर पढाउँदैछु। पढाइरहँदाखेरि बालबालिका केन्द्रित, विद्यार्थी केन्द्रित विधिहरूको प्रयोग गरेर पढाउँछु। त्यही हो सर। हस् हुन्छ, धन्यवाद सर।
सर्वप्रथम त सरलाई हार्दिक बधाई तथा शुभकामना छ है सफल कार्यकालको है। सर्वप्रथम तपाईँको नामबाटै सुरु गरौँ होला।
धन्यवाद सरलाई। मेरो नाम चाहिँ केशर लुइटेल, स्थायी ठेगाना रामधुनी नगरपालिका 3 सुनसरी। तर म जन्मेको, हुर्केको, पढेको विगत 32 वर्ष बसेको ठाउँ खोटाङ, बाह्रपोखरी गाउँपालिकाबाट। ठिकै छ सर, अब हजुरले जुन कुरा भन्नुभयो, हामी दिक्तेलमा भेट हुँदाखेरि एकदम खुसी लागेका छौँ। नवप्रवेशी सम्पूर्ण शिक्षकहरूलाई देख्न पाउँदा, नयाँ मुहारहरू देख्न पाउँदा होइन, नयाँ उत्साह, नयाँ जोस, नयाँ जाँगर थपिएको छ। हामी यसमा नै पनि खुसी छौँ कि पश्चिमबाट धेरै साथीहरू आउनुभएको छ। पश्चिमको सभ्यता संस्कृति र पूर्वको सभ्यता संस्कृति एक किसिमले मेल भएर हामी जोडिन पाउँदाखेरि, एक आपसमा खुसी साटासाट गर्न पाउँदाखेरि हामी धेरै खुसी भएका छौँ। हामी सम्पूर्ण शिक्षकहरू अब एकअर्कामा सहयोग आदान प्रदान गरेर काम गर्ने, यो ठाउँको शैक्षिक स्तर उकास्नेमा चाहिँ सम्पूर्ण शिक्षकहरू प्रयासरत रहनेछौँ।
हजुर, तपाईँ खुल्लाबाट सिफारिस हुनुभयो कि त्यो के हो, समावेशी कोटा हो कि के हो?
हजुर, म खुल्लाबाट सिफारिस भएको हो।
तपाईँको ऱ्याङ्क चाहिँ?
मेरो 5 नम्बर ऱ्याङ्कको सर,
हजुर हजुर, तपाईँको जम्मा कति टोटल आयो?
मेरो 109 नम्बर आएको सर।
हजुर हजुर। अनि यहाँ यो तालिम चाहिँ अहिले भइरहेको छ है, तालिमको एक दुई शब्द जाओस् सर।
होइन, तालिम मैले अघि पनि भने, तालिम जुन किसिमले हामी अपेक्षा लिएर आएका थियौँ त्यो अपेक्षा अनुसारको तालिम हुन सकेन र पनि केही कुराहरू थोरै जिस्टमा बुझ्न पायौँ, सार मात्र बुझ्न पायौँ, त्यतिमा पनि हामी खुसी हुनु परेको छ सर।
तपाईँको एजुकेसन चाहिँ कति हो, योग्यता कति हो है?
मेरो मास्टर डिग्री हो सर।
हजुर, तपाईँ त मावि लेभलमै टिचर हुनुपर्ने रहेछ, किन प्राविमा आउनुभयो, के कारण छ?
होइन सर, यस्तो मावि लेभलमा आउनुपर्ने, अब हरेक कुराहरूमा प्रयास गर्दा गर्दै पनि कतिपय ठाउँमा विफल हुन सकिन्छ, तर केही छैन। अब एउटा यो खुड्किलो हो, अब यो खुड्किलोमा टेकिसकेपछि अब योभन्दा माथिल्लो स्तरमा जाने, माथिल्लो लेभलमा जाने हामी प्रयासरत रहनेछौँ।
यो विद्यालयमा चाहिँ एकदमै भ्रष्टाचार भइरहेको छ, सरुवा बढुवा हरेकमा चाहिँ अलिक भ्रष्टाचार हुन्छन् भन्छन्, यो न्यूनीकरणको लागि तपाईँको पहल चाहिँ के हुनेछ?
होइन, सम्पूर्ण सबैभन्दा पहिलो कुरा चाहिँ के गर्नुपर्छ भने हाम्रो विद्यालय भनेको एउटा पवित्र पाठशाला हो। यहाँ चाहिँ भ्रष्टाचार मुक्त हुनुपर्दछ, भ्रष्टाचार राजनीतिकरण हुनु हुँदैन भन्ने मेरो सोचाइ हो। यदि विद्यालयमा निष्पक्ष रूपमा राजनीतिकरण नभइकन खुला प्रतिस्पर्धाबाट शिक्षक ल्याएर अध्ययन अध्यापन गरिन्छ भने पक्कै पनि यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अन्त्यमा चाहिँ यो गार्जेनहरूले के भन्न चाहनुहुन्छ, विद्यार्थीहरूले के भन्न चाहनुहुन्छ है?
होइन, विद्यार्थीहरूलाई भन्ने भनेको त हामीले एउटा स्वच्छ वातावरण दिएर विद्यार्थीहरूलाई हँसाउँदै नचाउँदै आफूसँग भएको कलाहरू प्रस्तुत गर्दै उनीहरूको मनोभावना बुझेर साइकोलोजी बुझेर अध्ययन अध्यापन गर्नुपर्दछ। र अभिभावकलाई के भन्नुपर्छ भने विद्यार्थी भनेको आजका बालबालिका हुन्, भोलिका देशका कर्णधार हुन्। तपाईँहरूले विद्यार्थीहरूलाई घरमा पनि के अरे स्कुलको मात्रै भर नपरेर घरमा गएर पनि विद्यार्थी मेरो छोरा बच्चाहरूले के पढ्दैछन्, कसो गर्दैछन्, उनीहरूको होमवर्क के छ, भोलि गएर चाहिँ सरहरूले केही कार्य प्रोजेक्टहरू दिनुभएको छ छैन, सम्पूर्ण कुरा विचार गरेर अनि घरमा पनि सहयोग गरिदिने वातावरण मिलाइदिनु भयो भने पक्कै पनि उनीहरूको भविष्य उज्जवल हुनेछ भन्ने म चाहिँ देख्दछु।
हाँसो पो लागिरहेको त मलाई त।
तपाईँलाई सर्वप्रथम त हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना छ।
हस्, धन्यवाद सर।
तपाईँको शुभ नाम र यसो ठेगाना भनिदिनु पर्ने हुन्छ है दर्शकहरूलाई।
मेरो नाम चाहिँ चन्द्र ठगुन्ना, म सुदूरपश्चिम प्रदेश दार्चुला जिल्लाको नौघाट गाउँपालिकाबाट नवप्रवेशी शिक्षकको रूपमा खोटाङमा आइपुगेको छु।
हजुर, तपाईँ त सुदूरपश्चिममा पनि अब लड्न पाउनुहुन्थ्यो, यो कोशीमै आएर चाहिँ किन काम गर्छु जस्तो लाग्यो? यो भ्रष्टाचार न्यूनीकरणको लागि हो कि के हो?
भ्रष्टाचार न्यूनीकरणको लागि त अब सुदूरपश्चिमबाट आएर कोशी प्रदेशमा आएर भ्रष्टाचार न्यूनीकरण,
किनभने अब यो कोशी प्रदेशमा भ्रष्टाचार एकदमै बढेको छ है यो शिक्षा क्षेत्रमा, तसर्थ पनि मैले क्वेसन गरेको हुँ। अब त
अब यो क्वेसनको लागि धन्यवाद हजुरलाई। मैले खासमा अब भ्रष्टाचार न्यूनीकरण गर्नकै लागि सुदूरपश्चिमबाट आएर खोटाङमा आएर भ्रष्टाचार न्यूनीकरण हुन्छ, अब मैले सुदूरपश्चिमबाट आएर गर्छु भन्ने पनि हुँदैन, एउटा सुदूरपश्चिमको मान्छेले गर्छ मात्रै भन्ने पनि भएन। खोटाङमा भ्रष्टाचार न्यूनीकरण गर्नको लागि एउटा पूर्व पश्चिम जति पनि यहाँको सेवा क्षेत्रमा कार्यरत मान्छेहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब सबैले हातेमालो गर्यो भने चाहिँ भ्रष्टाचार न्यूनीकरण हुन्छ। अब म खोटाङमा किन जागिर खान आएँ भन्दाखेरि अब मलाई भूगोलसँगको सम्बन्ध कुनै पनि छैन। त्यसमा सुदूरपश्चिम आफ्नै नेपाल हो, सुदूरपश्चिम पनि नेपालै हो, यता पनि नेपालै हो। जुनसुकै क्षेत्रमा गएर पनि मैले सरकारी सेवामा गएर मैले त्यहाँ सेवा गर्न सक्नु, मैले यहाँ जागिर खानु नै मेरो लागि एकदम राम्रो लाग्यो। अनि त्यही भएर पनि म आएँ। अनि कोटाको हिसाबले पनि सुदूरपश्चिममा अलिक कमै थियो, अनि खोटाङमा आएँ, अब सेवा गर्न मौका पाएँ।
हजुर, तपाईँ चाहिँ कुन समूहबाट पढ्नुभयो खुल्लामा?
म चाहिँ खुल्ला।
तपाईँको ऱ्याङ्क चाहिँ यसो भन्न मिल्छ भने तपाईँको मार्क्सहरू पनि यसो दर्शकहरूलाई यसो भनिदिनुहोस् है।
मेरो ऱ्याङ्क चाहिँ अब फर्स्ट पेपरमा त्यति राम्रो गर्न सकेको थिएन, अब ऱ्याङ्क त अब 75मा छ, त्यसै खुल्लामै आयो नाम चाहिँ।
हजुर, तपाईँले कुन पालिका छान्नु भएको छ?
पालिका त हामीले 10वटै पालिका सिरियल वाइज नै छान्नुपर्ने हुन्छ, जसमा मैले 1 नम्बर चाहिँ दिक्तेल राखेको छु, अनि 2 नम्बरमा चाहिँ हलेसी, अनि 3 नम्बरमा राउबसी, त्यस्तै क्रम वाइज नै राखेको छु।
हजुर हजुर, तपाईँको शिक्षा चाहिँ कति हो?
मेरो चाहिँ स्नातक त नेपाली विषयमा चाहिँ।
हजुर हजुर, अब यो पालिकामा गइसकेपछि त्यहाँ व्यापक राजनीतिकरण हुन्छ भन्छन् है, यो सरुवा बढुवामा हरेक त्यो भ्रष्टाचार हुन्छन् भन्छ, धेरै दुःख पाइन्छ भन्छ, तपाईँको राय सुझाव के छ?
अब मेरो राय सुझाव चाहिँ अबको यो युगमा मान्छे के यहाँ शिक्षकहरू शिक्षक भइसकेपछि एउटा अब राम्रो शिक्षित व्यक्ति भइसकेपछि अब सबैलाई समान व्यवहार गर्नुपर्छ। राजनीतिकरण भन्दा पनि सबैलाई सेवा सुविधा मिल्ने खालको, सबैलाई राहत हुने गरी, सबैको चित्त बुझ्ने गरी चाहिँ गर्नुपर्छ। अब भ्रष्टाचार अनि राजनीतिकरण चाहिँ त्यति हुनु हुँदैन जस्तो मलाई चाहिँ लाग्छ मेरो विचारमा।
हजुर, अब अन्त्यमा चाहिँ विद्यार्थीहरूलाई गार्जेनहरूलाई चाहिँ के सल्लाह सुझाव छ तपाईँको चाहिँ?
मेरो गार्जेनहरूलाई चाहिँ अब स्कुलमा मैले पढाउने स्कुलमा गइसकेपछि मेरो सल्लाह सुझाव भनेको चाहिँ उनीहरूले स्कुलमा पढाएको सरहरूले गृहकार्य दिन्छ, अनि त्यसलाई कतिसम्म चाहिँ गर्न सकेछ, तिमीहरूको शिक्षकले चाहिँ गृहकार्य दिन्छ कि दिँदैन, कसरी गर्ने गरेछ कि छैन भन्ने। अनि गार्जेनहरूलाई पनि मेरो विद्यार्थी मेरो बच्चा चाहिँ यस्तो छ, अब राम्रोसँग हेरिदिनु होला भन्ने कुराहरू चाहिँ विद्यार्थी के अरे अभिभावकहरूले चाहिँ स्कुलमा आएर गुनासो गरून्, नराम्रो पोइन्टहरूलाई पनि पोइन्टेड गरून् भनुन् र राम्रो कुराहरूलाई पनि हौसला प्रदान गरून् भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई त सर्वप्रथम चाहिँ एकदमै बधाई छ है, सफल कार्यकालको शुभकामना छ सर।
हस्, धन्यवाद सर। हजुर,
अनि तपाईँको नाम ठेगाना यसो भनिदिनु पऱ्यो सर।
मेरो चाहिँ रविन कुमार राई, खोटाङ गाउँपालिका वार्ड नम्बर 8, खोटाङ सर।
हजुर हजुर, यहाँ यो स्थायी शिक्षक नियुक्तिको लागि तालिम भइरहेको छ है यो खोटाङ जिल्लाको सदरमुकाममा है। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
हजुर, यो एकदम राम्रो हो। अब जे होस्, हामी नवप्रवेशी शिक्षकहरूको लागि तालिम प्रदान गर्नुभयो। सर्वप्रथम त यो खोटाङ जिल्लाको समन्वय विकास एकाइलाई धन्यवाद दिन चाहन्छु र जति पनि हामी यहाँ नवप्रवेशी शिक्षकहरू उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र म लगायत सम्पूर्ण हामीले यो 3 दिने नवप्रवेशी तालिम लगभग आज समापन गरियो भयो। अब यही सिलसिलामा जे होस्, हामीले यहाँ हाम्रो प्रशिक्षक सरहरूले म्यामहरूले एकदम राम्रो प्रशिक्षण प्रदान गर्नुभएको छ र हामी गएर कुन पालिकामा परिने हो र कस्तो विद्यालय परिन्छ, जे होस् उहाँहरूले यो 3 दिने तालिममा सिकाउनु भएको कुराहरू अवश्य नै हामीले उहाँ गएर हामीले आत्मसात गर्दै त्यो कुरा लागू गर्नेछौँ भन्ने मेरो आशा छ र म गर्छु भन्ने मेरो प्रतिबद्धता पनि छ सर।
हजुर हजुर, अनि यो एकदमै शिक्षा क्षेत्रमा चाहिँ व्यापक भ्रष्टाचार चाहिँ अलिकति बढिरहेको छ है। सरुवा बढुवा हरेक अलिकति यो बहानामा चाहिँ अलिकति भ्रष्टाचार बढिरहेको छ। तपाईँको यो न्यूनीकरण गर्नको लागि तपाईँको भूमिका चाहिँ के रहन्छ होला?
हजुर, यो वास्तवमै यो खास भन्यो भने मलाई त विशुद्ध शिक्षा भनेको त शिक्षक एक विदाउट करप्सनमा रहेको मर्यादित पेसा हो जस्तो लाग्छ। हजुरले भने जस्तो त्यस्तरी भ्रष्टाचारयुक्त यस्तो उस्तो हुन्छ भन्ने त मलाई खासै त्यत्रो विश्वास त लाग्दैन, तैपनि तथापि कुनै कुनै अवस्थामा त्यस्ता कुराहरू देखिएका छन्। अन्य पेसामा भन्दा कमै भ्रष्टाचार हुन्छ भन्ने मेरो विश्वास छ सर।
हजुर, अनि तपाईँले गर्नुपर्ने भूमिका एउटा, किनभने राष्ट्र सेवा भनेको एउटा शिक्षक हो है। शिक्षक भनेको एउटा अलिकति चाहिँ राष्ट्र हितको लागि चाहिँ काम गर्नुपर्छ। यो भ्रष्टाचार भनेको चाहिँ अलिकति राष्ट्रको हित विपरीत हुन्छ भन्छन्। तपाईँको पनि एउटा काम गर्नुपर्ने हुन्छ, तपाईँको पनि एउटा भूमिका हुन्छ है। त्यो भूमिका चाहिँ तपाईँको के रहन्छ? तपाईँ किन एउटा अब नव शिक्षक हो है, तपाईँ एउटा शिक्षक भइसकेपछि अलिकति राष्ट्रको हितको लागि काम गर्नुपर्ने हुन्छ। तपाईँको राय सुझाव के छ यहाँ चाहिँ?
हजुर, वास्तवमै हजुरले सही क्वेसन गर्नुभएको छ। अब यस्तोमा चाहिँ के हुन्छ भने हामी एउटा शिक्षक वर्ग भनेको एउटा यो देश विकासको लागि मूल खम्बा नै हो। सर्वप्रथम मुख्य आधार बेसिक लेभल नै शिक्षकले नै हर कुराहरू निर्माण गर्ने कुरा हुन्छ। शिक्षकले नै पढाएर विभिन्न किसिमका तपाईँको डक्टर, पाइलट, इन्जिनियर, विभिन्न पदस्थ, उच्च पदस्थ व्यक्तित्वहरू बन्नुभयो हुन्छ, बनिरहनु भएको छ। यो चाहिँ मुख्य भूमिका शिक्षकबाटै हुन्छ। यसमा चाहिँ हामीले हजुरले भनेको कुरा अब भ्रष्टाचार न्यूनीकरणको विषयहरू धेरै उठान भइरहेछन्। यसमा चाहिँ हामीले एउटा जनचेतना जागृत गराउने, अब जनचेतना कति कुरा चाहिँ अब जनचेतना जागृत गराएर पनि हुन्छ भने कति कुरा चाहिँ तपाईँको जानाजान गरिरहेको अवस्था र यो भ्रष्टाचार चाहिँ एकदम नेपालमा मौलाइरहेको एकदम सर्वविदितै कुरा हो हरेक कुरामा। तर हामी यी शिक्षकहरूले चाहिँ अलिकति यस विषयमा उठान गरेर भएको कसरी भ्रष्टाचार न्यूनीकरण गर्ने भन्ने कुरा र यस राष्ट्र सेवक कर्मचारी भएको नाताले गर्दाखेरि राष्ट्रलाई नै उत्थान गर्नुपर्छ, विदाउट करप्सन गर्नुपर्छ भन्ने नै मेरो मुख्य धारणा रहेको छ सर।
सर्वप्रथम त तपाईँलाई हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना छ सर।
सर धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँको नाम ठेगानाबाटै सुरु गरौँ है।
मेरो नाम शिवचन्द्र शाह केसरी हो। मेरो अस्थायी ठेगाना भनेको रामनगर गाउँपालिका वार्ड नम्बर 7 सर्लाही मधेस प्रदेश हो।
हजुर हजुर, तपाईँको ऱ्याङ्क चाहिँ 4 नम्बर रहेछ है। किन 1 नम्बरमा पर्न सक्नु भएन, के कारण छ?
सर मैले त आफूसँग दिने जतिको सबै प्रयास गरेको थिएँ, तर एक नम्बरमा पर्ने साथीभन्दा अलिकता थोरै कम मार्क परेर अनुभवको बापत र सर्टिफिकेट बापतको केही अङ्क कमी भएको कारणले गर्दा मैले एक नम्बरमा पर्न सफल भएन सर।
अनि यो 1 नम्बरमा आउनेको चाहिँ कति आएछ, तपाईँको कति आएछ यसो भनिदिनु पर्यो सर।
मैले सुने जानेको जति थाहा छ त्यो अनुसार चाहिँ 111 पोइन्ट समथिङ एक नम्बरको आएको छ अनि मेरो 109 अङ्क आएको छ सर।
अनि बाहिर हल्ला खल्लामा त पुरा मैले भेटेँ है, अरविन्द राई भन्ने, अनि मैले भेटेँ होइन, उहाँले त 126 क्रस भनेको छ त।
अब खै के थाहा, उहाँकै साथीहरूले भनिराखेको अनुसार 111 छ भनेर सुनेछु।
ल ठिक छ ठिक छ, तपाईँको पनि राम्रै ऱ्याङ्क आएको रहेछ। कुन पालिका छान्नुभयो है?
मैले चाहिँ सर यसो तराईसँग आवाजावत गर्नको लागि सहज हुने गरी मैले बराह पोखरी नै रोजेँ। मैले त जुनसुकै रोज्दा नि पर्थ्यो, तर मैले चाहिँ आफ्नो घर पाएक पर्ने गरी बराह पोखरी रोजेँ सर।
हजुर हजुर। अनि तपाईँ अलिकति यो गार्जेनहरूलाई विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, राय सुझाव के छ?
सर मैले यो भन्न चाहन्छु कि सामुदायिक विद्यालयप्रतिको जुन अभिभावकहरूको विकर्षण छ त्यसप्रति मैले उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि सामुदायिक विद्यालय भनेको पनि उहाँहरूकै हो र प्राइभेट विद्यालय पनि हामी सबैको नै हो। त्यो कि सामुदायिक विद्यालय र प्राइभेट विद्यालयबिच धेरै फरक देखिँदैन। हामीहरूमाथि यदि राम्ररी विश्वास गर्न सक्नुहुन्छ, जसरी तपाईँले चाहिँ एउटा प्राइभेट विद्यालयतर्फको आकर्षित हुनुहुन्छ त्यत्तिकै हामीहरूलाई पनि सल्लाह सुझाव दिन सक्नुभयो भने हामी पनि राम्रो गर्न सक्छौँ र हामी पनि प्राइभेट विद्यालयमा कार्यरत शिक्षकभन्दा अलिकता दक्ष, अनुभवी र यहाँसम्म सफल भएर आएको शिक्षक हुँ। त्यो नाताले हामीले राम्रो गर्न सक्छौँ। हामीमाथि विश्वास गर्नु, हामीलाई बचाउ दिनु, हामीले राम्रो गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूलाई यो भन्छु कि हामीले चाहिँ दिएको पथ प्रदर्शनहरूलाई यदि यहाँहरूले चाहिँ मान्नुभयो अनि त्यसलाई फलो गरिदिनु भयो राम्रो भने तपाईँहरूको भविष्य बनाउनको लागि हाम्रो हरेक रूप हुन सक्नेछ भनेर भन्न चाहन्छु।
हजुर। अनि यो सरुवा बढुवामा हरेक अलिकति यो भ्रष्टाचार व्याप्त छन्, शिक्षा क्षेत्रमा चाहिँ धेरै भ्रष्टाचार भइरहेको छ भन्छन्, तपाईँको राय सुझाव यसको न्यूनीकरणको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ होला, के पहल गर्नुहुन्छ होला भन्ने जस्तो लाग्छ?
मैले भन्दाखेरि वास्तवमा शिक्षकको सरुवाको लागि चाहिँ निकै नै भ्रष्टाचार भएको देखिन्छ। त्यसमा भ्रष्टाचार गर्ने भनेको हामी पनि हो र उता पनि हो, किनभने जबसम्म हामीले उहाँलाई चाहिँ भ्रष्टाचार गर्न दिएनौँ भने उहाँले चाहिँ गर्न सक्नुहुन्न जस्तो मलाई लाग्छ। त्यही भएर हामीले चाहिँ के गर्नुपर्दछ, आफू भ्रष्टाचारतर्फ ध्यान नदिए केन्द्रित नगरेर र साथै भ्रष्टाचारलाई चाहिँ कसरी चाहिँ सरकारले चाहिँ सुविधा मिलाउँछ जसले गर्दा चाहिँ राम्रो हुनसक्छ भन्ने म भन्न चाहन्छु भने।
हजुर, तपाईँको शिक्षा चाहिँ कति होला?
मेरो योग्यता भनेको ब्याचलर, मूल विषय अङ्ग्रेजी लिएर गरेको छु सर।
हजुर हजुर, धन्यवाद सर।
हस् त।